रोग निको हुने तथा कम खर्चिलो हुने भएपछि झापाको अर्जुनधारा नगरपालिका स्थित शनिश्चरे आयुर्वेद औषधालयमा पछिल्लो समय बिरामीको आकर्षण बढ्न थालेको छ। आयुर्वेद औषधालयमा दैनिक औसतमा 50 जना भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। औषधालयका प्रमुख वरिष्ठ कविराज अनिल ठाकुरले उपचार प्रवर्धनात्मक र प्रचारात्मक सेवा दिँदै आएको जनाएका छन्। उपचारका लागि आउने अधिकांश पाइल्स, ढाडको समस्या, ग्यास्ट्रिक, दम, खोकी, हाड जोर्नीको समस्या, नसा सम्बन्धीका रोगी रहेका छन्। उपचार पद्धति सजिलो र प्रभावकारी भएकाले स्थानीयमा आयुर्वेदिक उपचारप्रति विश्वास बढेको औषधालयका प्रमुख वरिष्ठ कविराज अनिल ठाकुर बताउँछन्।
यो हाम्रो औषधालय धेरै पुरानो हो, 2012 सालमा स्थापना भएको भनेर सुनिन्छ। अब पर्मानेन्ट यहाँ देखिएन, तर निकै पुरानो संस्था हो र यहाँबाट हामीले विशुद्ध आयुर्वेदिक सेवाहरू प्रदान गर्ने गरेका छौँ। त्यसमा अब जस्तै जेनरल ओपिडी, त्यसमा बिरामीहरूलाई निःशुल्क रूपमा जाँच गर्ने, के अरे निःशुल्क औषधिहरू वितरण गर्ने, त्यस्तै विभिन्न किसिमका पब्लिक एवेरनेस प्रोग्रामहरू पनि सञ्चालन गर्ने गरेका छौँ। र त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो औषधालयबाट एउटा पूर्व पञ्चकर्म सेवा, जसलाई बोलचालको भाषामा थेरापी सेवा पनि भनिँदो रहेछ, त्यो सेवा सञ्चालनमा छ र त्यो सेवाप्रति बिरामीहरूको निकै आकर्षण बढेको र त्यसले धेरै बिरामीहरूले उपचार पाएको छ हैन। लगभग दिनमा हाम्रो औषधालयमा यो पूर्व पञ्चकर्म सेवा लिने 35 देखि 40 जना सेवाग्राहीहरू हुनुहुँदो रहेछ। र खास गरी यसमा तपाईँको हाड जोर्नीका समस्या हैन, नसाका समस्या, यो टाउको सम्बन्धी रोग जस्तै माइग्रेन भयो, यो पिनास अनि पक्षघातका बिरामीहरूलाई यो सेवाबाट निकै के अरे राम्रो उपचार देखिएको छ। र 10 किसिमको भनौँ न हामी त्यो थेरापी सेवा अथवा पूर्व पञ्चकर्म सेवा सञ्चालनमा ल्याएका छौँ। र बिरामीहरू चाहिँ यो हाम्रो अर्जुनधारा नगरपालिकाको मात्रै होइन कि छिमेकी पालिकाहरूको, इभन तपाईँको छिमेकी मुलुकबाट पनि के अरे आएर सेवा लिएको रेकर्डमा देखिन्छ।
पूर्वकर्म पञ्चकर्म थेरापी हो homeopathy, OPD, piles, fistula, fissure लगायत मलद्वारमा हुने रोगहरू तथा नसाबात तथा हाड जोर्नी सम्बन्धी रोगहरूका बिरामीहरू लक्षित गरी उनीहरूको स्वास्थ्य परीक्षण, उपचार तथा औषधि वितरण गरिँदै आएको औषधालयले जनाएको छ। आयुर्वेदिक औषधिले स्वास्थ्यमा सुधार आएपछि उपचार पद्धतिप्रति विश्वास बढेको बिरामीले बताएका छन्।
हड्डी सरेको भन्छ डाक्टरले, L4 L5 हड्डी सरेको अनि कमरको समस्या। म त आयुर्वेद धेरै विश्वास लाग्छ, आयुर्वेदमा दबाई पनि आयुर्वेदै खान्छु अनि आयुर्वेदप्रति एकदम विश्वास छ, विश्वास भएरै आएको।
यो मुख यस्तो बाङ्गो भएको थियो, बोल्नु पनि हुँदैन थियो, खानु पनि हुँदैन थियो। अहिले चाहिँ अलिक यो सोझिँदै सोझिँदै आएको छ, अलिक बोल्नु पनि भइरहेछ, खानु पनि भइरहेछ, राम्रो भइरहेछ। एकदम खुसी लाग्दछ, एकदम राम्रो छ। यसलाई नराम्रो भन्नु हुँदैन। यहाँ अलिकति स्टाफको कमी देखियो, अलिक भ्याइ नभ्याइ भएको उहाँहरूलाई बुझियो, त्यति मात्रै हो, अरू सबै ठिक छ। धेरै सहज, धेरै सहज भएको र धेरैले हामीलाई ठिक भएको नै भनिरहनु भएको छ। अब कति कसै कसैलाई चाहिँ अब नभएको पनि होला होइन, तर धेरैलाई चाहिँ राम्रो भइरहेछ। चाहिँ नभएको हो कि विज्ञापन नभएको हो कि यहाँ यस्तो छ भनेर कसैलाई थाहा नभएको कि, मलाई पनि अब यहाँ 15-16 वर्ष भयो यहाँ बसेको पनि थाहा थिएन। म उहाँ हस्पिटल धाउँदा धाउँदा गएँ, अनि पछि खोजी गर्दै जाँदा मेरो आफ्नै ज्वाइँ हुनुहुन्छ, यो हस्पिटलमा काम गर्नुहुन्थ्यो, उहाँले यहाँ छ भन्नुभयो र अनि यहाँ आएपछि चाहिँ थाहा पाएको, नभए थाहा थिएन। अलिकति गोप्य रूपमा बसेको छ यो, के सेक्रेटमै भएको जस्तो लाग्यो।
हजुर नमस्कार, म कृष्ण खड्का, अर्जुनधारा 10बाट। मैले चाहिँ यहाँ मेरो हजुरआमाको लागि ट्रिटमेन्टको लागि लिएर आएको छु। आज 8औं दिन थेरापीको लागि अहिले गर्दै हुनुहुन्छ उहाँलाई। थेरापी गरे पश्चात केही सुधार हुँदैछ, अझै अब हुन्छ भन्ने मैले पनि अलिकति आशा राखेको छु। एक दुई दिनसम्म राम्रै हुँदैछ। जो सोचेको भन्दा राम्रै लाग्यो मलाई। जुन एउटा हाम्रो सरकारी हस्पिटल जुन छ नि, तर एकदम सेवा सुविधा सबै ठिक लाग्यो मलाई यहाँको।
यो मैले त 2-3 वर्षदेखि थाहा पाएको, गाउँमा चाहिँ थाहा थिएन। अनि यहाँ आएपछि अब जस्तो भनौँ न राम्रै छ सेवा सुविधाहरू। अहिले 50% नै अब यतिको चाहिँ जाति भयो भनौँ न।
आयुर्वेदिक औषधिले ढिलो रोग निको भए पनि दीर्घकालीन रूपमा स्वास्थ्यमा असर नगर्ने भएपछि अहिले यहाँ छिमेकी पालिका कन्काई, बिर्तामोड, मेचीनगर, बुद्ध शान्ति झापा सहित इलामका पनि नागरिक उपचारका लागि आउने गरेको अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव सिंह गोम्देन बताउँछन्। जनशक्ति र पुरानो जीर्ण भौतिक संरचनालाई नयाँ बनाउने अठोट नगरले लिएको बताइएको छ।
अब हामीले छिमेकी पालिकाको बिमारीहरूलाई बिमारी जस्तो कुरामा तपाईँहरू किन नआउनु भनेर भन्नु मिलेन। त्यही कारणले हामीले अलिकति अहिले चाहिँ मैले अहिले यहाँ सेवाग्राहीहरूलाई सोधेँ, हाम्रो 10 बजीदेखि हो, तर उहाँहरू 8 बजीदेखि आउनुहुँदो रहेछ। 8 बजीदेखि आउँदा पनि भिडका भिड, भिडका भिड। अनि धेरैजनालाई मैले पनि सोद्धाखेरि हामीले सोचेको भन्दा राम्रो चाहिँ गुणस्तरीय सेवा पाएको छौँ भनेपछि सेवा नै धर्म हो भन्ने हामी जनप्रतिनिधिको सोचाइ भएको कारणले यो सेवालाई अझै पूर्वाधारदेखि लिएर सेवामा पनि गुणस्तरीय सेवामा जनशक्ति पनि अलिकति उपलब्धि गराउने भन्ने तर्फमा हामी लागेका छौँ।
बढ्दो बिरामी संख्यासँगै जनशक्ति अभाव, स्रोत साधनको समस्या, बजेटसहित शल्यक्रिया विभागको अभाव, औषधि आपूर्तिमा समस्या, पुरानै दरबन्दीमा अस्पताल सञ्चालन हुनु प्रमुख चुनौतीका रूपमा देखिएका छन्।